हिंसात्मक कार्टुन। कार्टुनमा ठूला ठूला डरलाग्दा राक्षसहरू पनि देखाउने गरिँदो रहेछ। यो पनि एकदमै गलत कुरा हो। यस्ता कार्टुनहरूले बालबालिकामा डर पैदा हुन्छ, बालकहरूको साहसमा कमी आउन थाल्दछ। राक्षसहरूमा हिंस्रक जनावरका हिंसाका कार्टुनहरू बनाएर बालबालिकाहरूलाई देखाउनु हुँदैन। बालबालिकाहरू रातमा निन्द्रामा डराउने तर्सने गर्दा रहेछन्। डरलाग्दा कार्टुनहरूको दृश्य मनमा अङ्कित हुनाले दिलभरि डर भरिएको हुँदो रहेछ। पटक पटक त्यही डरलाग्दा आकृति बाल मनमा आइराख्दो रहेछ। झगडालु अश्लील शब्दहरूको प्रयोगले त बालकलाई पूर्ण रूपमा कार्टुन नै बनाउने गरेको रहेछ। यसैले आफ्नो घर परिवारको संस्कार र संस्कृतिभन्दा भिन्न प्रकारको बानी व्यवहार चालचलन बालकमा निर्माण हुने गरेको रहेछ। घर परिवार र बालकको आपसी मिठास समाप्त भइसकेको रहेछ। अहिले कार्टुन चित्रहरूले बाल जगतलाई ध्वस्त बनाएका रहेछन्। कार्टुन चित्र बनाउने तपाईहरू सबैले कल्याणकारी अनुभूतिको ज्ञान आर्जन गर्न, शिक्षा लिन, तालिम लिन आवश्यक छ। कल्याणलाई मूल मन्त्र बनाएर कार्टुन चित्रहरू बनाउनुहोस्। यो मेरो विनम्र अनुरोध छ तपाई कार्टुन चित्र निर्माताहरू र सिनेमा निर्माताहरूमा। कस्ता कार्टुनहरू उपयोगी? प्राकृतिक दृश्यहरू समावेशी भयो भने कार्टुनहरू सरस बन्दछन्। दिलमा एक प्रकारको खुसियाली भरिएर आउँछ। पंक्षीका दृश्यहरू देखाउन सकिन्छ। पंक्षीहरूका हात छैनन्, काम गर्ने खाने सम्पूर्ण कार्यहरू चुच्चोबाट हुन्छन्। मानवका हातहरू छन्, हिँड्न खुट्टाहरू छन्, आँखा, कान, नाक, मुख, छाला सबै विशिष्ट प्रकारका अङ्गहरू छन्। मानवहरूसँग वाणी छ, भाषा छ, धेरै प्राकृतिक वैभवहरू छन् मानवका। पंक्षीहरूका पनि वैभव त छन्, अरू कोहीसँग नभएको वैभव पनि पंक्षीसँग मात्रै छ। उड्ने कला अरू कोही जनावरसँग छैन। प्राणी उड्न सक्दैन, पंक्षीहरू आकाशमा उड्छन्। यो उड्ने कलाको ज्ञान गराउने खालका मित्रहरू बालबालिकालाई उपयोगी हुनेछन्। बालकहरू गहिरिएर पंक्षीका प्राकृतिक गुणहरूतिर बढ्न सके भने आउँदा दिनमा वायुयानमा विशेष प्रकारका सुधार हुन सक्नेछ। पंक्षी उडे जसरी उड्ने र पंक्षी बसे जसरी बस्ने यान तयार हुन सक्नेछ। आउँदा दिनहरूमा मानवहरू पनि चरा जसरी आकाशमा उड्न सक्नेछन्। अर्को महत्त्वपूर्ण कुरा, जोसँग काम गर्ने हात छैन त्यस्तो पंक्षीले आफू र आफ्ना सन्तान बस्ने गृह आफै निर्माण गर्छन्। कति मेहनती छन् यिनीहरू, कस्तो ज्ञान छ यिनीहरूमा, कस्ता सिपहरू छन् यिनीहरूका, गृह निर्माणको कलाकारिता कति विचित्रको छ यिनीहरूसँग। यस्ता कुराहरू बालबालिकालाई सिकाउन अत्यन्त उपयोगी हुनेछ। बालकहरू सृजनशील बन्नेछन्। अहिले कार्टुन बनाउने निर्माताहरूले अप्रिय वाणीहरू र कल झगडा बेइमानको मात्र कार्टुनहरू बनाएका रहेछन्। बाल जगतलाई कुबाटोतर्फ निर्देश गर्ने यस्ता कार्टुनहरू निर्माण गर्ने बन्द गर्नुहोस्। बालबालिकालाई सृजनशील बनाउन प्राकृतिक दृश्यहरू, प्राकृतिक कार्यहरूमा नै केन्द्रित गराउनुहोस्। घोडा, पंक्षी र अन्य धेरै जनावर प्राणीहरूका अभिनयहरू राखेर चित्रहरू, कथाहरू देखाउन सकिन्छ। जनावरहरूमा घोडाहरू विशिष्ट प्रकारका प्राणीहरू हुन्। यिनीहरूमा मालिकप्रति विचित्रको भक्ति हुन्छ, अनौठो अनुशासन हुन्छ, दौडने अपूर्वको कला हुन्छ। मालिकको सेवा कसरी गर्नुपर्छ भन्ने पाठ घोडाबाट सिक्न सकिन्छ। हात्ती अर्को विचित्रको जनावर हो। हात्तीको शरीर पनि विशाल छ, ज्ञानको भण्डार पनि विशाल छ। अनेक प्रकारका खेल खेल्न, प्रदर्शन गर्न, चित्र लेख्न, अभिनय गर्न हात्तीहरू सक्षम हुन्छन्। हात्तीबाट पनि बालकहरूले धेरै कुरा सिक्न सक्छन्। जनावरका यस्ता रोचक कुराहरू बालकलाई उपयोगी हुनेछन्। पुतली सुन्दरताको प्रतीक हो। झुसिलकिरो पुतली बन्दछ। झुस भिजेर चिलाउने, फोका उठ्ने डर लाग्दो झुसिलकिरो सुन्दर पुतली बन्छ। पुतलीको जीवन त्यत्तिकै रोचक छ। झुसिलकिराका झुस झरेपछि अर्को एउटा नरम झिल्लीले शरीर ढाकिन्छ। केही समय हिँडडुल बन्द हुन्छ। त्यही खेलभित्र बसेर ध्यानमग्न हुँदाहुँदै झुसिलकिराको योनिबाट पुतलीको नयाँ योनि प्राप्त हुन्छ। इच्छा शक्ति कति प्रबल हुँदो रहेछ भन्ने पाठ बालकहरूलाई उपयोगी हुनेछ। इच्छा शक्तिबाटै जीवन परिवर्तन हुन सक्छ। पुतलीहरू सुन्दरताका प्रतीक हुन्। यिनीहरू मनमोहक हुन्छन्, रङ्गी बिरङ्गी हुन्छन्, फूलमा बस्छन्, टाढा टाढासम्म उड्न सक्छन्। ठूला पखेटा सानो शरीर हुनाले जहाँ कहीँ पनि उडेर पुग्न सजिलो छ। यिनीहरूलाई जीवन कसरी परिवर्तन हुँदो रहेछ भन्ने अपूर्वको रहस्य पुतलीको जीवनबाट प्रत्यक्ष देख्न पाइन्छ। यस्ता विषयवस्तुको बोधले बाल हृदय सृजनशील, चिन्तनशील बन्नेछ। लटारिएका, झगडा गरिएका, काटमार गरेका, ठूलो स्वरले कराएका दृश्यहरू, आवाजहरू सबै बालबालिकाको लागि हानिकारक छन्। यस्ता दृश्य घातक छन्। यस्ता दृश्य बालबालिकालाई नदेखाउनुहोस्। बाँदरहरू, हामीहरू नरहौँ।
उनीहरू नरका पनि बाजे बराजुहरू हुन्, यसैले उनीहरूलाई बानर भनिएको हो। बानरको अर्थ मान्छे नै पो हो कि भन्ने पनि हुन्छ। बाँदरको अध्ययनबाट मानव सभ्यताको इतिहासलाई बुझ्न सजिलो पर्दछ। यो त्यत्तिकै रमाइलो विषय बन्दछ। यिनीहरूका रुखमा चढ्ने कला, दौडने कला, हामफाल्ने कला, पति पत्नी मिलेर बस्ने कला, सन्तान जन्माउने हुर्काउने कला सबै प्राकृतिक छन्, अध्ययन गर्न लायक छन्। पाल्तु जनावरहरू गाई, भैँसी, बाख्रा, कुकुर, बिरालाहरूका आफ्ना विशेषताहरू छन्। यस्ता जनावरहरूका विषयमा रोचक जानकारी चित्रहरूबाट तथा कार्टुनबाट गराउन सकिन्छ। नदी, ताल, तलैयाहरू। नदी कसरी उद्गम हुन्छन्, जल कसरी पहाडमा पुग्दछ, नदी कसरी सागरमा पुग्दछ, सबै कुरा अत्यन्त रोचक छन्। नदी कसरी प्रदूषित बन्दछ, कसरी प्रदूषण हटाउन सकिन्छ, यस्ता विविध ज्ञानले बाल मन अत्यन्त सृजनशील बन्दछ। ठूला कर्कश आवाजहरू, झगडाहरूले मन सृजनशील बन्दैन। समुद्रको जल कसरी फर्केर आउँछ, नदी नाला कसरी समुद्रमा पुग्छन्, समुद्रले कसरी जलजन्तुको सेवा गर्छन्, अनेक रोचक विषयहरू छन्। बोट बिरुवाहरू कसरी जन्मन्छन्, कसरी हुर्कन्छन्, त्यत्तिकै रहस्यमय छ। कसले उनीहरूलाई लालन पालन गर्छ, कसले खाना खुवाउँछ, रोग आदिमा कसले उपचार गर्छ। वृक्षहरूको बोट बिरुवाको दुनियाँ अर्को रमाइलो दुनियाँ छ। यिनीहरूको मुख्य खाद्य तत्व कार्बन कहाँबाट पाइन्छ, यिनीहरूले मानिस प्राणीलाई के प्रदान गर्दछन्, कसरी सेवा गर्दछन्, यतातिर तपाईहरूको ध्यान केन्द्रित भयो भने रमाइला कुरा बाल जगतले पाउनेछ। बाली नालीहरू। बाली नाली कसरी जन्मन्छन्, हुर्कन्छन्, रहस्यमय छ। कसरी अङ्कुरित बन्छन्, कसरी बढ्छन् र अन्नहरू फलफुलहरू बन्दछन्, कसरी जनावरलाई अरू प्राणीलाई तृप्त गर्छन्, यो अत्यन्त रोचक विषय बन्दछ। यतातिर कार्टुन जगत, सिने जगतले पाइला सार्नु उपयोगी हुनेछ। भूमि। अग्ला पहाडहरू कसरी बन्दछन्, होचा पहाड कसरी बनेका हुन्, फाँटहरूको कथा कस्तो छ, माटो कसरी बन्दछ, चट्टान कसरी बन्छ, हिमालको के विशेषता छ, पहाडको के विशेषता छ, मैदानको के विशेषता छ आदि विषयहरू त्यत्तिकै रोचक छन्। बाल मनोविज्ञानलाई राम्रा खुराकहरू दिन सकिन्छ। यतातिर तपाईँ विद्वानहरूको ध्यान आकर्षण गराउन चाहन्छु। वायु। वायु देख्न सकिँदैन तर अनुभव गर्न सकिन्छ। बोट बिरुवा हल्लेपछि वायुको आगमको ज्ञान हुन्छ। वायुमा के के तत्त्वहरूको मिश्रण रहन्छ, वायु वेगले किन बहन्छ, मन्द गतिमा किन बहन्छ, वेगले वायु बहने कारण के हो, आँधी बेहरी भुमरी किन पर्दछ, हरिकनको कारण के हो आदि विषय पनि त्यत्तिकै रोचक छन्। आकाश। आकाश कति विस्तीर्ण छ, कसरी ग्रह नक्षत्रहरू बसेका छन्, आकाशमा ग्रह गणको बारेमा, सौर्यमण्डलको बारेमा, ग्रह नक्षत्रका भिन्न भिन्न गतिका बारेमा, भिन्न भिन्न स्वभावका बारेमा ज्ञान गरायो भने उच्च कक्षहरूमा अरू गहन अध्ययनको लागि एउटा जग बन्दछ, आधारशिला तयार हुन्छ। प्रकाश। प्रकाश के हो, कसरी प्राप्त हुन्छ, सूर्यको प्रकाश कस्तो छ, प्रकाशका अरू स्रोतहरू के के हुन्, कसरी प्रकाश प्राप्त गर्न सकिन्छ, नदी नालाबाट वायुबाट प्रकाश कसरी प्राप्त गर्न सकिन्छ, यस्ता विविध विषयका जानकारीहरू बालकहरूको लागि अत्यन्त महत्त्वपूर्ण खुराक बन्न सक्नेछन्। लटारिएको, झगडा गरेको, कराएको कुराहरू बालबालिकाले सिक्न जरुरी छैन। ताप। ताप कसरी पैदा हुन्छ, तातो चिसो कसरी पहिचान हुन्छ, तातो चिसोको ज्ञान गराउने साधन के हो, तातो स्थानमा चिसो कसरी बनाउन सकिन्छ, चिसो स्थानमा तातो कसरी प्राप्त गर्न सकिन्छ, यस्ता विषयहरूले बाल मनमा उत्सुकता र खुसियाली पैदा गर्दछन्। झगडा, कलह, द्वन्द्व सबै बाल बालिकाको लागि हानिकारक छन्। यहाँ धेरै विद्वानहरू हुनुहुन्छ। तपाईहरूको हेर्ने दृष्टिकोण मात्र बदलिन जरुरी छ। प्रत्येक विषयमा कल्याणकारी कुराहरू तपाईँ आफै देख्न थाल्नुहुनेछ। दृष्टिकोण कल्याणकारी बनाउनु जरुरी छ। प्राकृतिक र कल्याणकारी दृष्टिकोणलाई आधारशिला बनाएर त्यसमाथि अरू संरचनाहरू बनाउन थाल्नुहोस्। पुराना दिनमा बदलाको आधारशिलामा बनाइएका सम्पूर्ण संरचनाहरू भत्काउनुहोस् र नयाँ संरचना बनाउनुहोस्। खेलौना। खेलौना पनि बालमनमा छायाचित्र पैदा गर्ने महत्त्वपूर्ण साधन हो। कलम दियो भने लेख्न थाल्दछ, कोतर्छ, कलम समात्न जान्दछ। बन्दुक पेस्तल दियो भने त्यही समात्न जान्दछ, हान्न जान्दछ। बन्दुक पेस्तलले कसरी मानिस मार्ने हो भन्ने ज्ञान आर्जन गर्न थाल्दछ। प्लेन हेलिकप्टर दियो भने हावामा उड्ने यन्त्रको कल्पना गर्न थाल्छ। गाडी कार दियो भने जमिनमा गुड्ने सवारी साधनको कल्पना गर्न थाल्दछ। बल दियो भने भुइँमा पछार्दै उफार्दै गर्न थाल्छ। बजाउने आवाज आउने कुनै यन्त्र बाजा दियो भने बजाउन थाल्छ र गीत सङ्गीतको जगतमा बालक रमाउन थाल्दछ। जनावरहरूका खेलौना दियो भने जनावरलाई प्यार गर्न थाल्छ। बालकमा त्यही वस्तुका छायाचित्र बन्दछन् र त्यसै कार्यतर्फ बालक उन्मुख हुँदै जान्छ। मैले सुनेको छु आइन्स्टाइन भन्ने बालकलाई उनका पिताले चुम्बकको खेलौना लगिदिएका थिए रे घरमा। बालक चुम्बकसँग खेल्दा खेल्दै विज्ञानका अरू खोज गर्ने प्रयास जागेको थियो रे उनमा। उनले विविध खोजहरू गरेर धरतीलाई सुसज्जित पारेका छन् रे भन्ने मैले सुनेको छु। खेलौना यस्तो महत्त्वपूर्ण साधन हो। एडिसन भन्ने बालकलाई पनि आमाले अत्यन्त स्नेह गर्ने, बालकको इच्छा आकांक्षा पूरा गर्ने, सधैँ खुसी राख्ने गर्थिन् रे। आमाले बालकलाई झगडा, ठगी, चोरी, बेइमानीका कुरा कहिल्यै सुनाइनन् रे। आमाको अपार मायाले एडिसनमा पनि अदम्य साहस भरिएको थियो रे। बाल मनमा अदम्य साहस भरिने खेलौनाहरूको निर्माण गर्नुहोस्। व्यापारी व्यवसायीहरूले विनाशकारी हात हतियारका खेलौनाहरू बनाउन बन्द गर्नुहोस्। राम्रा सृजनशील खेलौनाहरूको निर्माण गरेर बाल जगतलाई अदम्य साहस उत्साह भर्ने कार्य गर्नुहोस्। तपाईँ व्यवसायीहरूको व्यवसाय झन धेरै गुण मौलाउनेछ। बन्दुक, पेस्तोल, हात हतियारको ज्ञान बालबालिकालाई गराउँदै नगराउनुहोस्। खेलौनाको डिजाइन गर्ने विद्वानहरू बाल जगतका ध्वंसात्मक र हिंसात्मक ज्ञान दिने कुनै वस्तुहरू, खेलौनाहरू निर्माण नै नगर्नुहोस्। यो मेरो विनम्र अनुरोध छ। तपाईहरू सबैले यो पालना गर्नुहुनेछ। पुराना नराम्रा खेलका साधनहरूलाई भूमिभित्र गाडिदिनुहोस्। जगतजननी माता, जगत पितामा प्रणाम। अत्यन्त महत्त्वपूर्ण कुराहरू सुन्न पाउँदा हामी सबै हर्षित छौँ प्रभु। खेल जगतका, बाल जगतका अत्यन्त रोचक सन्देश सुनेर हामी भाव विभोर भएका छौँ प्रभु। रेडियो टिभी संचारको विषयमा पनि सुन्न लालायित छौँ। प्रकाश पारिदिनु हुन विनम्र अनुरोध गर्दछु प्रभु। नयाँ युगको प्रारम्भ गर्न प्रत्येक कुराहरू सृजनशील बनाउनु पर्दछ भन्ने हामीलाई लागेको छ प्रभु। जगत पिता। रेडियोहरू, एफएमहरू धेरै रहेछन्। सबै एफएमहरूले समाचार, गीत, सङ्गीत, नाटक सुनाउने गर्दा रहेछन्। सञ्चारकर्मीहरू, रेडियोमा काम गर्नेहरू सबैले कल्याणकारी ज्ञान आर्जन गर्न जरुरी छ भन्ने मलाई लाग्यो। सञ्चारकर्मी सबैले कल्याणकारी तालिमहरू लिन उपयोगी हुनेछ। यो महाअभियान सफल पार्न प्रत्येक कुराहरू कल्याणकारी बनाउनु जरुरी छ माता। अक्सर रेडियोहरूमा बिग्रिएका भत्किएका कुराहरू, दुर्घटनाहरूको बारेमा समाचारहरू प्रसार गर्ने गरिँदा रहेछ। अत्यन्त आत्तिएको, हतार भएको जसरी समाचार बन्ने भन्ने शैलीको विकास भएको रहेछ अहिले। यो गलत कुरा हो। बीबीसीबाट विश्वभरका समाचारहरू प्रसार हुने गरेका रहेछन्। अत्यन्त हतार भए जस्तो, अत्यन्त आत्तिए जस्तो शैलीमा बीबीसीका समाचारहरू प्रसार गरिने चलन रहेछ। धेरै मानिसहरू बीबीसी सुन्न मन पराउँदा रहेछन्। विश्वभरि समाचार फैलाउने बीबीसीको राम्रो सञ्जाल पनि रहेछ। यो राम्रो सञ्जाल भए तापनि मानवहरूलाई राम्रो सन्देश भने प्रवाहित हुन सकेको रहेनछ। जहाँ झगडा हुन्छ, जहाँ झडप हुन्छ, जहाँ गोली चल्छ, जहाँ बमबाड हुन्छ, त्यहाँको समाचार बीबीसीबाट प्रसार हुँदो रहेछ। घर धरामा शान्ति स्थापना गर्ने कार्यमा यस्ता समाचारले अवरोध पुर्याउँछन्। शान्ति स्थापनाको बदला अशान्ति मचाउने कार्यमा यिनीहरूले मद्दत गरिरहेका हुन्छन्। यस्ता विध्वंसका समाचारहरूले बलेको अग्निमा घिउ थप्ने कार्य गरेका रहेछन्। बलेको आगो निभाउन शीतल जल छर्कनु पर्दछ, घिउ थप्नु हुँदैन। मानव मनमा कल्याणकारी अनुभूतिको वृद्धि गर्ने कार्यमा यस्ता समाचारले अवरोध पुर्याएका रहेछन्। यस्ता बिग्रे भत्केका समाचारले अर्को ठाउँमा यस्तै बिगार गर्ने मती पलाउन थाल्दछ। जहाँ कुनै कुरा बिग्रियो, झगडा भयो, गोली चल्यो, यो त्यही ठाउँमा मात्र सीमित रहनु पर्दछ। यो गलत कार्य फेरि अरूले सुन्न जान्नु हुँदैन। दुर्घटनाहरूको प्रसारण गर्न सकिन्छ। यस्ता दुर्घटना फेरि नघटुन् भनेर तिनीहरूको कारण समेत पत्ता लगाई समाधान पनि राखेर पुनः दुर्घटनाहरू नघट्ने वातावरण बनाउन सकिन्छ। सबैलाई सचेत गराउन प्रसार पनि गर्न सकिन्छ, तर मानवले जानाजान गल्ती गरेका, काटमार गरेका, लडाईँ गरेका, बन्द हडताल गरेका दृश्यहरू र समाचारहरू प्रसार गर्नु हुँदैन। यसले अरू पनि नराम्रा कामहरू सिर्जना हुन मद्दत गर्दछ। बीबीसी यति ठूलो सञ्जाल छ, ठूलो प्रयास भएको छ, ठूलो लगानी छ, ठूलो धनराशि खर्च भएको छ। यसमा यो प्रयासबाट विश्व शान्तिको लागि ठूलो सहयोग हुन सक्नेछ, किनभने मानव मनमा विनाशकारी समाचारहरूले भन्दा कल्याणकारी समाचारहरूले शान्ति स्थापनामा ठूलो योगदान पुर्याउन सक्नेछन्। झगडा कलहको समाचार बन्द गरेपछि बीबीसीले कार्यक्रम नै पाउँदैन भन्ने होइन। अर्को नयाँ कल्याणकारी कार्यक्रम लिएर बीबीसी अगाडि बढ्न सक्दछ। अब आउँदा दिनमा विश्व जगतको कल्याण बीबीसीले नै गर्न सक्नेछ। यति ठूलो सञ्जाल कल्याणकारी बाटोमा लाग्यो भने विश्व शान्ति स्थापनामा ठूलो मद्दत मिल्नेछ। जसरी पहिले पुराना दिनमा विश्वमा ठूलो साम्राज्य फैलाउन बेलायत सफल भयो, त्यसै गरी पुनः नयाँ साम्राज्य विश्वमा फैलाउन बेलायत सफल हुन सक्नेछ। यदि बेलायतले कल्याणकारी बाटो अपनायो भने अबको साम्राज्य झगडा, कलह, द्वन्द्व, आतंकको हुने छैन।
अबको साम्राज्य माया, ममता, सद्भाव, मैत्री, करुणाको हुनेछ। युग परिवर्तन गर्नका लागि बदलाको सिद्धान्त पूर्ण रूपमा बन्द गर्न जरुरी छ भने क्षमा, दया, माया, उपकारको नयाँ सिद्धान्तहरू लागू हुन जरुरी छ। यो ब्रिटिस साम्राज्यको लागि अत्यन्त ठूलो अवसर पनि हो। ब्रिटिस साम्राज्य यसरी पुराना दिनमा विश्वभर लोकप्रिय थियो, त्यसैगरी शान्तिको सन्देश ब्रिटिसले नै विश्वभरि फैलाउन सक्नेछ र विश्वमा लोकप्रिय हुनेछ। मैले यो अत्यन्त ठूलो कल्याणकारी बाटो देखेको छु ब्रिटिस साम्राज्यको। यो बीबीसी सञ्जालले नै विश्वमा शान्ति स्थापनामा ठूलो योगदान गर्न सक्नेछ। यो सञ्जाल विश्वभर फैलिएको रहेछ। नयाँ सञ्जाल बनाउन जरुरी छैन, खालि दिशा बदल्न मात्र जरुरी छ। कल्याणको नयाँ टर्निङ पोइन्ट बनाउन मात्र आवश्यक छ। बीबीसीको सञ्जाल विश्व जगतभरि फैलिएर बसेकै छ। सबै बीबीसी सुन्न लालायत पनि छन्, मार्केट पनि छ। त्यही सुन्ने विषयवस्तुमा परिवर्तन मात्र गरे पुग्दछ। पाइपलाइन उही हो, त्यसबाट विष तथा नशालु पदार्थ पनि पठाउन सकिन्छ। अमृत र मिठा जुस शरबत पनि पठाउन सकिन्छ। के पठाउने? विष पठाउने कि अमृत पठाउने? झगडा, कलह, द्वन्द्व, आतंकका समाचारको ठाउँमा माया, ममता, क्षमा, दया, करुणाका अपूर्वका समाचारहरू प्रसार गर्न सकिन्छ। विष पान गर्दा छटपटी हुन्छ भने अमृत पान गर्दा अपूर्व आनन्दको अनुभूति मिल्दछ। त्यसैगरी झगडा, कलह, द्वन्द्व, आतंकका समाचारको ठाउँमा माया, ममता, क्षमा, दया, करुणाका अपूर्व समाचारहरू प्रसार गर्न सकिन्छ। समाज माया, ममता, क्षमा, दया, करुणाको अमृत रसमा लट्ठिएर आनन्द विभोर भई उत्सव मनाउन थाल्नेछ। कल्याणकारी अनुभूतिको शिक्षा विश्वभरिका सम्पूर्ण समाचारदाताहरूले ग्रहण गर्न जरुरी छ। कल्याणकारी ज्ञान आर्जन गर्न सम्पूर्णलाई कल्याणकारी तालिमको व्यवस्था मिलाउन सकिन्छ। मैले यो अत्यन्त सुनौलो अवसर देखेको छु बेलायतको लागि। यो कुरालाई बुझ्न सक्यो भने ब्रिटिसले पुनः विश्वमा आफ्नो साम्राज्य जमाउन सक्नेछ। यो सुनौला अवसर हो बेलायतको निमित्त। बेलायतले यसलाई खेर फाल्ने छैन भन्ने मैले ठानेको छु। जापान शान्तिप्रिय छ। जापानले शान्तिको सन्देश प्रवाहित गर्न सक्नेछ भनेर जापानलाई अनुरोध भएको थियो रे, तर जापानले त्यो अनुरोध सुन्ने छ। जापानलाई यही शान्तिको अमृत धारा विश्वभरि फैलाउन अनुरोध गरिएको रहेछ। यो अपूर्वको सुवर्ण अवसर जापानले गुमाएको रहेछ। अब यो अवसर बेलायतलाई प्राप्त भएको छ। बेलायतले अनमोल मणिका पहिचान गर्नेछ र प्रयोगमा ल्याउनेछ भन्ने मलाई लागेको छ। बेलायतले अग्रसरता देखाएन भने यो अवसर फेरि अन्य मुलुकहरूलाई जानेछ। जसको भाग्योदय हुँदैछ उसैले यो अवसर पाउनेछ। विश्व जगतमा शान्ति स्थापना गर्ने कार्यमा बीबीसीको सञ्जाल उपयोगी हुनेछ। विश्वमा मुख्य मुख्य सन्देशहरू फैलाउने, ज्ञान विज्ञानका कुरा गर्ने, कल्याणकारी अनुभूतिहरूलाई बढाउने कार्य बीबीसीले गर्नेछ भने स्थानीय तहमा स्थानीय एफएमहरूले र रेडियोहरूले कल्याणकारी अनुभूतिहरूको प्रसारण गर्न जरुरी हुनेछ। कहीँ कतैबाट पनि अकल्याणकारी अनुभूति प्राप्त हुने समाचारहरू, सन्देशहरू प्रसार हुनुहुँदैन। सबै रेडियोहरू, एफएमहरू र बीबीसी रेडियोका सम्पूर्ण सञ्चारकर्मीहरूमा कल्याणकारी अनुभूतिको नीति नियमहरू पालना गर्न जरुरी हुनेछ। कल्याणको सीमाभित्र बसेर प्रसार गर्नुहुन म सबैमा विनम्र अनुरोध गर्दछु। यसो गर्नाले शान्ति स्थापनामा ठूलो योगदान पुग्नेछ।